नमस्ते।
नमस्कार सबैमा।
श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको 448औं श्रृङ्खलामा तपाईँ सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज पनि हामीहरू विभिन्न जानकारीहरू लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। तपाईँहरू हामीलाई कुन देशदेखि हेर्दै हुनुहुन्छ कृपया तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। साथै वैदेशिक रोजगारीको क्रममा तपाईँहरूले भोगिराख्नु भएको समस्याहरू के छन् र ती समस्याहरूको समाधानका उपायहरू पनि के हुन सक्छन्, तपाईँहरूलाई लाग्छ, ती कुराहरू पनि तपाईँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। त्यसैगरी आज चाहिँ एउटा विषयमा छलफल गरौँ। तपाईँहरूलाई के लाग्छ यो सडक दुर्घटनामा वैदेशिक रोजगारीमा रहनुभएका थुप्रै नेपाली श्रमिकहरूले कार्यस्थलमा परेर दुर्घटना भएर ज्यान जोगाउनेहरू त थुप्रै हुनुहुन्छ, साथसाथै सडक दुर्घटनामा पनि ज्यान गुमाउनेको सङ्ख्या उल्लेख्य रहेको छ। यस बारेमा तपाईँको धारणा के होला, तपाईँले हामीलाई लेख्न सक्नुहुनेछ। यो पछिल्लो समय सडक दुर्घटनामा परेर बाटो क्रस गर्दा होस् अथवा ड्राइभिङ गर्दा होस्, यस्तोमा परेर ज्यान गुमाउने, अङ्गभङ्ग हुने लगायतका थुप्रै घटनाहरू तपाईँहरूले पनि देख्नुभएको होला, भोग्नुभएको होला। यसको न्यूनीकरणका उपायहरू चाहिँ के हुन सक्छन्? समाधानै भनेर त हामीले गर्न नसकिएला, तर न्यूनीकरणका लागि चाहिँ हामीले पहल गर्न सक्छौँ होला जस्तो लाग्छ। यो विषयमा आज हामीहरू छलफल गरौँ कि जस्तो लागेको छ। तपाईँहरूले आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। धेरै साथीहरू त ड्युटीबाट भर्खरै फर्किनु भएको होला, कोही खाना बनाउँदै हुनुहुन्छ होला, कोही फ्रेस हुनुहुँदैछ होला। यो गर्मीको मौसम छ, गर्मीमा दिउँसो तपाईँको कम्पनीहरूले बाहिर कन्स्ट्रक्सन लगायतको यो बाहिर सिधा घाम पर्ने ठाउँमा काम लगाउँछ कि लगाउँदैन? यदि लगाइराखेको छ भने तपाईँहरूले सम्बन्धित निकायहरू, त्यो देशको सरकारी निकायहरूमा तपाईँहरूले कम्प्लेन गर्नुभएको छ कि छैन? त्यहाँ कम्प्लेन गर्ने संयन्त्रहरू पनि छन् र त्यो संयन्त्रमा गएर संयन्त्रहरूलाई हामीले फोन मार्फत यो लोकेसनमा यसरी यसरी काम भइराखेको छ दिउँसोको समयमा पनि भनेर हामीले वाट्सएप फोन मार्फत पनि हामीले कम्प्लेनहरू गर्न सक्छौँ। यदि तपाईँहरूले पनि त्यस्तो देखिराख्नु भएको छ भने कृपया तपाईँहरूले पनि कमेन्ट भन्न आएछ, कम्प्लेन गर्न चाहिँ सक्नुहुनेछ। मसित केही अपडेटहरू छन्, पहिला मेरै अपडेटहरू सिद्ध्यौँ अनि त्यसपछि म सुषमा म्यामलाई हस्तान्तरण गर्दैछु। बहराइनमा भिसा नियम उल्लङ्घन गर्ने श्रमिकहरूलाई चाहिँ एकदमै चेक जाँच बढेको छ। त्यहाँ भिसा नियम उल्लङ्घन गरेको 242 जनाहरू पक्राउ परेका र ती सबैलाई चाहिँ देश निकाला गरिने भनेर भनिएको छ। तपाईँहरू पनि बहराइनमा हुनुहुन्छ र कागजातविहीन अवस्थामा अर्थात् भिजा नलगाइकन बसिराख्नु भएको छ भने कृपया कम्पनीलाई भनेर भिजाहरू लगाउनको लागि अनुरोध गर्नुहोस्। त्यहाँ चेक जाँच धरपकडका घटनाहरू एकदमै बढेको छ। मलेसियाले पनि घर फिर्ती योजना लिएर आइराखेको छ। तपाईँहरू मलेसियाबाट कागजातविहीन अवस्थामा हुनुहुन्छ भने कागजात आवश्यक डकुमेन्टहरू बनाएर तपाईँहरू घर फर्किन सक्नुहुनेछ। यसलाई PRM 20 पनि भनेर भनिएको छ। अर्को कुवेततिर लागौँ। कुवेतमा अवैध मदिरा उत्पादनको कारखानामा छापा हानिएको छ र उक्त उत्पादनका लागि प्रयोग गरिने उपकरणहरू तथा उत्पादित मदिरा जफत गरिएको छ। केही आप्रवासीहरू पक्राउ परेका छन्। अवैधानिक काम नगर्न भनेर चाहिँ हामीले अनुरोध पनि गर्ने गर्छौँ, किनभने त्यहाँ मदिरा उत्पादन गर्ने, बेचबिखन गर्ने लगायतका ती सम्पूर्ण कामहरू गैर कानुनी कामहरू हुन्। यस्ता गैर कानुनी कामहरूमा चाहिँ संलग्न नहुनु होला, किनभने अहिले दुई पैसा कमाउने लोभमा तपाईँहरू फस्नुभयो भने भोलि कानुनी कारबाहीको भागीदार चाहिँ होइन्छ र भोलि त्यो कानुनी कारबाहीको भागीदार हुँदै गर्दाखेरि चाहिँ त्यहाँ आइपर्ने समस्याहरू थुप्रै छन्। त्यो भएर सजग रहनुहोला। तपाईँका कोही चिनजानका साथीभाइहरू हुनुहुन्छ, आफन्तजनहरू हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि सजग गराउनुहोला। त्यसै गरी कुवेतमा एकदमै ट्राफिक चेक जाँचहरू पनि तीव्र बनाइएको छ। 506वटा उल्लङ्घनका घटनाहरू घटेका छन् र त्यहाँ चाहिँ त्यो 506वटा घटनाहरू चाहिँ भएको भनेर भनिएको छ। त्यसै गरी अनलाइनमा ठगीको घटना पनि बढ्दैछ। प्रविधिको जमाना छ, प्रविधि सँगसँगै ठगीका घटनाहरू पनि एकदमै बढिरहेका छन्। अनलाइन सपिङ तथा अन्य कारोबारमा चाहिँ ख्याल राख्नको लागि भनेर कुवेतको गृह मन्त्रालयले अनुरोध गरेको छ। तपाईँहरू पनि अनलाइन मार्फत कुनै सामग्रीहरू किन्दै हुनुहुन्छ, अनलाइन पेमेन्टहरू गर्दै हुनुहुन्छ भने त्यो अनलाइन पेमेन्टहरू चाहिँ सही हो कि होइन के हो भनेर विचार गरेर मात्रै पैसाहरू तिर्नुहोला, नत्र तपाईँहरू स्क्यामरको फन्दामा पर्न सक्नुहुनेछ। त्यसै गरी कुवेतमा चाहिँ यो जुलाई 15 को दिन 51 डिग्रीसम्म तापक्रम पुग्यो भनेर भनिएको छ। यो हप्ता चाहिँ पुरै अत्याधिक तापक्रम हुने भएकोले चाहिँ सचेत रहँदै बिना काम चाहिँ दिउँसोको समयमा बाहिर ननिस्किनको लागि भनेर अनुरोध गरिएको छ। तपाईँहरू पनि काम छैन भने जथाभावी त्यतिकै यो दिउँसो ननिस्किनु होला, पानीहरू प्रशस्त मात्रामा पिउनु होला, झोलिलो खानेकुराहरू धेरै खानु होला। त्यसै गरी घरेलु कामदारलाई चाहिँ एक्जिट पर्मिट नचाहिने र कम्पनीमा काम गर्ने 18 नम्बर भिजाका कामदारलाई यो भिजाहरू यो एक्जिट पर्मिट चाहिँ अनिवार्य गरिएको छ। यो गएको जुलाई 1 तारिकदेखि सुरु भइसकेको छ। तपाईँहरू कम्पनीबाट छुट्टी कम्पनीमा काम गर्नुहुन्छ र छुट्टी जाँदै हुनुहुन्छ भने एक हप्ता अगाडिदेखि 24 घन्टा अगाडिसम्म चाहिँ तपाईँले यो एक्जिट पर्मिट अप्लाई गर्न सक्नुहुनेछ। त्यसै गरी नेपाली दूतावासको सहकार्यमा चाहिँ निःशुल्क स्वास्थ्य शिविर पनि भनेर भनिएको छ। बुझ्नुहोला तपाईँहरूले र त्यहाँ गएर स्वास्थ्य शिविरमा सहभागी हुनुहोला। अर्को एउटा मलेसियाको जानकारी गराउँ। यो आज हामीले हाम्रो टपिक्समा चाहिँ सडक दुर्घटनाको बारेमा कुराकानी गरौँ भनेर लागिराखेको भएको हुनाले आज सडक दुर्घटनाको बारेमा पनि कुराकानी गर्नेछौँ हामीहरू। सडक दुर्घटनामा परेर ज्यान गुमाउने थुप्रै साथीहरू हुनुहुन्छ। विशेष गरी मलेसियामा चाहिँ साइकल धेरै प्रयोग हुन्छ। साइकलमा चाहिँ साथीहरू काममा जाने, बजार जाने लगायतका ठाउँहरूमा जानुहुन्छ र त्यसरी त्यो साइकलहरू चाहिँ जथाभावी कुदाउँदाखेरि होइन, अनि बाटो काट्दाखेरि चाहिँ सडक दुर्घटनामा परेर ज्यान गुमाउने, अङ्गभङ्ग हुने थुप्रै श्रमिक साथीहरू हुनुहुन्छ। त्यो भएर यसतर्फ पनि चनाखो हुनुहोला। अनि अर्को तपाईँका कोही साथीभाइ आफन्तहरू वैदेशिक रोजगारीका लागि मलेसिया जाने तर्खरमा हुनुहुन्छ भने उहाँहरूलाई सुगरको समस्या छ, पिसाबमा सुगर देखियो, पिसाबमा चाहिँ केही प्रोटिनको मात्रा बढी देखियो अथवा केही देखियो भने पनि अहिले चाहिँ मलेसियामा त्यस्ता व्यक्तिहरूको पनि मेडिकल चाहिँ फेल भएर आउने रहेछ। त्यो भएर मलेसिया जाँदै हुनुहुन्छ भने चाहिँ यी कुराहरूमा पनि एकदमै ध्यान दिनुहोला होइन। अनि तपाईँहरूले चाहिँ पिसाब पनि चेक गर्नुहोला। यदि पिसाबमा केही डिफल्टहरू आयो भने चाहिँ त्यस्तो व्यक्तिहरू चाहिँ जान मिल्छ कि मिल्दैन एकचोटि कन्फर्म गरेर मात्रै जानुहोला। किनभने नेपालमा मेडिकल पास भएरै गएका साथीहरूको पनि उता पुगेपछि पिसाब टेस्ट गर्दाखेरि चाहिँ सुगर देखिएको अनि प्रोटिनको मात्रा चाहिँ धेरै देखिएका श्रमिक साथीहरूको पनि मेडिकल चाहिँ फेल भनेर आएको हुनाले उहाँहरू स्वदेश पनि फर्किराख्नु परेको छ। त्यो भएको हुनाले यसतर्फ पनि तपाईँहरू सजग रहनुहोला। पासपोर्ट नवीकरणका लागि दिनुभएको थियो र तपाईँहरूको पासपोर्ट बनेर आएको छ होला, बुझ्नुहोला र दूतावासमा गएर आफ्नो पासपोर्ट लिन जानुहोला। 11 महिनाभन्दा कम्ती भ्यालिडिटी छ तपाईँको पासपोर्टमा भने तपाईँहरूले नयाँ पासपोर्ट अप्लाई गर्न सक्नुहुनेछ। त्यसका लागि तपाईँले अनलाइन मार्फत अपोइन्टमेन्ट लिनुहोला। श्रम स्वीकृति लिनुभएको छ, के अरे श्रम स्वीकृतिको म्याद सकिएको छ भने तपाईँले श्रम स्वीकृति रिन्यू गर्नुहोला। साथै सामाजिक सुरक्षा कोषमा पनि आबद्ध भएर नियमित योगदान गर्नुहोला भनेर अनुरोध गर्न चाहन्छौँ। सुषमा म्याम, के छ तपाईँसित अरू अपडेटहरू?
हस्, thank you so much Maheshwar sir अपडेटको लागि। नमस्कार, श्रमिक सञ्जालको लाइभ हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूमा सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने आशा छ। एकदमै गर्मीको मौसम रहेको हुँदा आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला। महेश्वर सरले यो युरिन इन्फेक्सनहरू सम्बन्धी पनि जानकारी गराउनु भयो। विशेष गरेर गर्मीमा एकदमै युरिन इन्फेक्सन हुने समस्याहरू हुने भएको हुँदा अत्याधिक मात्रामा चाहिँ पानी पिउने गर्नुहोला। अहिले अब विभिन्न घटनाहरू पनि हामीले सुनिरहेको हुन्छौँ, अकस्मात बेहोस हुने यस्तो समस्याहरू पनि आइरहेको हुँदाखेरि एकदमै आफ्नो स्वास्थ्यको चाहिँ विशेष ध्यान पुर्याउनु होला भन्न चाहन्छु। त्यसै गरी युएईको अपडेटहरू बताउनु पर्दा नेपाली राजदूतावास अबुधाबी युएईको संरक्षकत्वमा जुलाई 13 तारिक आइतबारका दिन क्लब SK7 बर्दुबईमा एकदमै ठुलो बृहत श्रमिक सचेतना तथा सुरक्षित आप्रवासन सम्बन्धी सचेतना कार्यक्रम भएको थियो। उक्त कार्यक्रममा धेरै हाम्रा श्रमिक साथीहरू सहभागी हुनुभएको थियो। साथै उक्त कार्यक्रम लाइभ पनि गरिएको थियो र लाइभ र सबै गरी 7000 भन्दा बढी श्रमिकहरू चाहिँ उक्त कार्यक्रमबाट लाभान्वित हुनुभएको भनेर पनि दूतावासको पेजबाट मैले जानकारी पाएको थिएँ। उक्त कार्यक्रममा दूतावासका श्रम सहचारी, कन्सुलर, राजदूत, साथै दूतावासका अन्य रिप्रेजेन्टेटिभ अनि यसै गरी पुलिस क्राइम प्रिभेन्सन डिपार्टमेन्टका अफिसरहरू पनि आउनुभएको थियो र उहाँहरूले एकदमै राम्रो विषयवस्तुहरूमा जानकारी गराउनु भएको थियो। यहाँनिर हामीले युएमा रहँदाखेरि काम गरिरहँदा वर्करहरूले चाहिँ कसरी आफ्नो सेफ्टीमा ध्यान पुर्याउनु पर्छ, फ्रड स्क्यामहरू धेरै भइरहने हुँदाखेरि यस्ता विषयमा कसरी सचेत रहने भनेर पनि जानकारी गराउनु भएको छ। हामीले सामाजिक सञ्जालमा पनि विभिन्न भिडियोहरू सेयर गरेको छौँ, यहाँहरूले उक्त भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। यसै गरी उक्त कार्यक्रममा युएका श्रम कानुन, सामाजिक सुरक्षा, साथै यहाँका व्यवहारिक विषयहरू, कति घटनाहरू भइरहेको हुँदाखेरि व्यवहारिक विषयहरूमा पनि छलफल गरिएको थियो। कार्यक्रमको अन्त्यतिर श्रमिक संवाद कार्यक्रम पनि गरिएको थियो र सामाजिक सुरक्षा कोष किन गर्नुपर्छ, सामाजिक सुरक्षा कोषका फाइदाहरू के के छन्, यस्ता विषयहरूमा साथै युएका श्रम कानुन र हामी श्रमिकहरूले भोगिरहेका समस्याहरू र त्यसका समाधानका विषयमा पनि एकदमै विस्तृत रूपमा छलफल गरिएको थियो र साथै सजेसन बक्स पनि राखिएको हुँदा सहभागी साथीहरूले दूतावासले आगामी दिनहरूमा के कस्ता कार्यक्रम गरे हुन्थ्यो, के कस्ता कार्यक्रम गर्न सक्छ भनेर पनि एउटा सजेसनहरू धेरै साथीहरूले चाहिँ प्रदान गर्नुभएको थियो। यसै गरी दूतावासकै जानकारी अनुसार इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद अल अदाको अवसरमा जेलमा रहेका नेपाली 120 जना नेपालीहरूलाई चाहिँ आम माफी प्रदान गरिएको भनेर पनि जानकारी आएको छ। युएई सरकारले यस्ता यहाँनिरका चाडपर्वहरूमा विशेष गरेर जेलमा रहेका विभिन्न समस्याहरू भोगिरहेका विभिन्न केस लागेका व्यक्तिहरू, त्यसमा पनि सम्पूर्ण कुराहरू एनालाइसिस गरेर कतिको छ के छ त्यो मात्राहरूलाई हेरेर चाहिँ यसरी आम माफीहरू प्रदान गर्दै आइएको छ र यो नेपालीहरूको लागि खुसीको कुरा पनि रहेको छ। आम माफीमा 120 जना पर्नु भएको छ। यसै गरी अघि महेश्वर सरले पनि जानकारी गराउनु भयो, यस्तै ट्राफिक नियमका विषयहरूमा नै कुराकानी गर्नुपर्दा दुबई आरटिएले पनि यो विशेष गरेर असुरक्षित डेलिभरी गर्ने बाइक चालकहरूमा चाहिँ 100 जना भन्दा बढीमा निरीक्षण गरेको भनेर पनि जानकारी आएको छ। यसरी सेफ ड्राइभिङ नगर्ने अनि हामीले चाहिँ सवारी साधन विशेष गरेर यो ड्राइभिङ गर्दाखेरि सवारी चालक बाइकको अवस्था चाहिँ के कस्तो अवस्थामा छ, त्यो सही छ कि छैन, मेन्टेनेन्स गरिएको छ कि छैन, त्यसले गर्दा दुर्घटना निम्त्याउने हुँदाखेरि 100 भन्दा बढी निरीक्षण गरिएको भनेर पनि जानकारी आएको छ। यो चाहिँ सार्वजनिक सुरक्षा साथै रोड सेफ्टीको लागि भनेर यो आरटिएले चाहिँ जानकारी गराएको छ। त्यसै गरी हामी सम्पूर्णको लागि यो ब्लड डोनेसनको एउटा जानकारी पनि मैले पाएको छु। नेपाली रक्तदाता सङ्घ युएई र नेपाली समाज युएईको संयुक्त आयोजनामा दुबई हेल्थ अथोरिटी हेडक्वार्टरमा यही आउने जुलाई 20 तारिक आइतबारका दिन बृहत ब्लड डोनेसन कार्यक्रम रहेको हुँदा यदि यहाँहरूको पनि छुट्टी मिल्छ भने उक्त ब्लड डोनेसन कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। यसको समय रहेको छ बिहान 8 बजेदेखि राखिएको छ र यसमा चाहिँ बर्दुबईबाट पिकअप र ड्रपअपको पनि सुविधा रहेको हुँदा ब्लड डोनेसन गर्नु एकदमै राम्रो मानवीय कार्य हो र यहाँहरूको स्वास्थ्य अवस्था सही छ र समय मिल्छ भने चाहिँ उक्त ब्लड डोनेसन कार्यक्रममा पनि सहभागी हुन सक्नुहुनेछ। युएका अपडेटहरू यति नै रहेका छन् महेश्वर सर। साथै साथीहरूका कमेन्ट, जिज्ञासा, साथै अघि हजुरले भन्नुभएको ट्राफिक नियम, यो ट्राफिक दुर्घटना, सडक दुर्घटनाका विषयहरूमा पनि हामी छलफल गर्न सक्नेछौँ। म्युट छ सर।
पक्कै पनि तपाईँले भने जस्तै यो आज चाहिँ एउटा नयाँ विषयमा, टपिक्समा चाहिँ नयाँ त नभनौँ पुरानै हो, यो सवारी यो ट्राफिक नियमको उल्लङ्घन गर्दा अर्थात् भनौँ सडक दुर्घटनामा परेर ज्यान गुमाउने श्रमिक साथीहरू पनि थुप्रै हुनुहुन्छ। परदेशको ठाउँ त्यहाँ केही भयो त्यो सडक दुर्घटनामा त हामीले केही गर्नै मिल्दैन। यदि मान्छे त्यहाँ घाइते अवस्थामा हुनुहुन्छ भने त्यहाँ गएर चाहिँ हामीले छोएर उहाँहरूलाई चाहिँ अस्पताल लैजानको लागि लौ न नजिकैको कुनै गाडीहरू छ त्यसमा हालेर पठाउँ भन्ने समेत हुँदैन र त्यो आँखा अगाडि हामीले टुलु टुलु हेर्ने सिवाय अरू केही पनि हुँदैन। त्यो भएर हामी कतै जाँदैछौँ, केही गर्दैछौँ भने हामी चाहिँ सजग हुन जरुरी छ। सडकबाट सवारी चलाउँदाखेरि पनि आफ्नो सवारी साधनको कन्डिसन कस्तो छ होइन, त्यसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ भने तीव्र गतिमा सवारी साधनहरू नचलाउँ अनि जथाभावी उयोहरू पनि नगरौँ, पार्किङहरू नगरौँ होइन, इमर्जेन्सी लाइटहरू बालेर रोक्नै परेछ अथवा आफ्नो सवारी साधनको कन्डिसन बिग्रियो बिच रोडमा भने पनि सेफ्टीहरू चाहिँ पुरै अपनाएर गरौँ। अनि बाटो काट्दै गर्दाखेरि पनि ट्राफिक सिग्नलहरू मार्फत त्यो जहाँ सिग्नलहरू छन् त्यहाँबाट गरौँ। आकाशे पुल भएका ठाउँमा आकाशे पुल, सबवे भएका ठाउँमा सबवेको चाहिँ प्रयोग गरौँ। यो इलेक्ट्रिक स्कुटर पनि चलाएका थुप्रै चलाउने थुप्रै साथीहरू देखिनुहुन्छ, उहाँहरूलाई पनि जोगिएर हिँड्नको लागि चाहिँ अनुरोध गर्दछु। त्यसै गरी अर्को चाहिँ अब यो अहिले डेलिभरी गर्ने साथीहरू जो तलावत लगायतका थुप्रै अन्य डेलिभरी कम्पनीहरूमा काम गर्नुहुन्छ, बाइक राइडर, दुई पाङ्ग्रे सवारी साधन चलाउने साथीहरूले पनि एकदमै ख्याल गर्नुहोला। यो गर्मीको मौसम छ होइन, अनि त्यसपछि जथाभावी चाहिँ बाइकहरू पनि नचलाउँ, आफ्नो लेनको अनुशासनको पालना गरौँ र यो दुर्घटनाबाट चाहिँ जोगियौँ। मलेसियामा चाहिँ विशेष गरी धेरै अघि पनि मैले भने, अहिले पनि दोहोऱ्याउन चाहन्छु, यो साइकलहरू एकदमै प्रयोग हुन्छ। साइकलमा दुर्घटना परेर साइकललाई चाहिँ गाडीले हानेर, बाइकले हानिदिएर होइन, अनि बाटो काट्दै गर्दाखेरि चाहिँ दुर्घटनामा परेर ज्यान गुमाउनेको सङ्ख्या मलेसियामा पनि एकदमै हाई छ। त्यही भएर सडक पार गर्नु छ भने हेरेर ट्राफिक लाइटहरू फलो गरेर मात्रै सडकहरू चाहिँ पार गर्ने गरौँ। साइकल चलाउँदै गर्दाखेरि पनि एकदमै केयरफुल भएर चाहिँ चलाउने गरौँ भनेर भन्न चाहन्छु। र खासै त्यति धेरै अपडेटहरू त मसित पनि छैनन्, त्यस्तो केही भइहालेको खण्डमा सेयर गर्ने नै छौँ। तपाईँहरूका पनि केही अनुभवहरू छन् यो विषयमा भने तपाईँले हामीलाई सेयर गर्न सक्नुहुनेछ। कमेन्टहरूतिरै लागौँ होला सुषमा म्याम।
हजुर, त्यसै गरी महेश्वर सर अर्को पनि अपडेट साथीहरूलाई सेयर गर्न चाहेँ। अस्ति दूतावासको कार्यक्रममा सहभागी हुँदाखेरि चाहिँ अब चाँडै नै युएईमा दुबई इमिरेट्समा चाहिँ कन्सुलेट स्थापना हुन लागेको, त्यसको लागि सम्पूर्ण तयारी भइसकेको र अब एक महिनादेखि 40 दिनभित्रमा दुबईबाट पनि कन्सुलेट सर्भिसहरू प्रदान गरिने भनेर चाहिँ जानकारी आइसकेको छ। त्यसका लागि चाहिँ नेपालबाट हाम्रो गभर्मेन्ट सेक्टरमा कार्यरत सरहरू पनि आइसक्नु भएको छ भनेर उहाँहरूले जानकारी गराइसक्नु भएको छ। साथै यो व्यवहारिक विषयहरूमा चाहिँ एकदमै धेरै नै डिस्कसन भएका थिए र केसहरूको विषयमा पनि भएको थियो र हामी जति पनि अब श्रम गर्न आएका छौँ यहाँको देशमा आउँदाखेरि यहाँका नियम कानुनहरू एकदमै पालना गर्नुपर्ने हुन्छ। साथै यो हुन्छ नि सानातिना विषयहरूमा पनि अब झैझगडा गरेर कसैको यो कानै काटिदिएको अनि फाइट गरेर चाहिँ साना साना दुर्घटनाहरू निम्तेका यस्ता केसहरू धेरै दूतावासमा गएका, फ्यामिली इस्युहरू, झैझगडाका केसहरू अनि विशेष गरेर मिसिङ केसहरू नेपालबाट परिवारहरूले चाहिँ नेपालबाट निवेदन दिएर मेरो परिवारका सदस्य हराउनु भयो भनेर यहाँ निवेदन दिनुभएको, तर उक्त व्यक्ति जाना जानै परिवारको सम्पर्कमा नआउनु भएको यस्ता केसहरू पनि सेयर गरिएको थियो। यस्ता विषयमा चाहिँ हामीले एकदमै ध्यान पुर्याउँ। आफ्नो सानातिना यस्ता कुराहरूले गर्दा परिवारमा कति ठुलो चोट पुग्छ, समस्याहरू हुन्छन्, उहाँहरूले कति धेरै झमेलाहरू बेहोर्नु पर्ने हुन्छ। अब सानातिना पारिवारिक समस्याहरू त सबैको हुने गर्दछ, खुलेर नै बरु डिस्कसन गरौँ, तर यसरी परिवारको सम्पर्क बिना चाहिँ सम्पर्कहीन भएर नबसौँ, परिवारलाई एकदमै ठुलो समस्या पर्न चाहन्छ पनि भन्न चाहन्छु। व्यवहारिक पाटा, इमोसनल पार्टहरू पनि एकदमै महत्त्वपूर्ण रहेको हुँदाखेरि हामीले यस्ता विषयमा पनि ध्यान पुर्याउनु पर्ने हुन्छ। हुन्छ महेश्वर सर, अब हामी कमेन्टतर्फ अघि बढौँ।
सुषमा म्यामले भनेकै कुरामा जोडिहालेँ। यता चाहिँ परिवारहरू तनावमा हुनुहुन्छ, मान्छे हरायो, कहाँ गयो, के गयो भयो लौ न भनेर तपाईँहरू चाहिँ सम्पर्कमा आफ्नो के कारणले हो त्यो कारणहरू चाहिँ बताइदिनु भयो भने के नै बिग्रिन्छ र होइन। तपाईँलाई त केही नलाग्ला, तर तपाईँको पछाडि अरू साथीहरू पनि, परिवारका सदस्यहरू पनि थुप्रै हुनुहुन्छ, उहाँहरूको पनि अवस्था बुझेर चाहिँ यो सम्पर्कमा आउने, यसरी भागेर लुकेर बस्दैमा चाहिँ के हुने हो र होइन। घर परिवारका मान्छेलाई पनि तनाव दिने काम चाहिँ नगर्नुहोला। यसरी यो भागेर लुकेर बस्ने साथीहरू जो चाहिँ घर परिवारभन्दा टाढा सम्पर्कविहीन अवस्थामा रहनुहुने साथीहरू कोही हुनुहुन्छ भने चाहिँ त्यस्तो साथीहरूलाई पनि सम्झाइ बुझाइ गरिदिनु होला तपाईँहरूले पनि, किनभने कतिपय अवस्थामा हुनसक्छ परिवारका पनि थुप्रै चाहिँ चाहनाहरू होलान् होइन, अनि अपेक्षाहरू हुन्छन्, ऋणहरू होला, के होला, छोरो कमाउन गएको छ, कमाएर तिर्दै हुन्थ्यो होइन, घरमा साउ आइराखेको हुन्छ अथवा ब्याङ्कबाट सहकारीबाट केबाट लोन लिएको होला, त्यो बन्धक हुने भयो अथवा त्यो लिलाममा जाने भयो भन्ने तनावहरू होला। यता उता वैदेशिक रोजगारीमा गएका हाम्रा परिवारका सदस्यहरूको अवस्था के छ, काम कस्तो छ, बसाइ कस्तो छ होइन। अनि हामीले त त्यो काम गर्ने ठाउँको बारेमा, कामको बारेमा त कहिल्यै पनि भन्दैनौँ। महिना मर्छ खुरुखुरु पैसा पठाइदिन्छौँ, पैसा पठाइदिए कुनै महिना धेरै आउला, कुनै महिना थोरै होला, ओभर टाइमहरू चल्यो भने अलिक धेरै आउला, के होला होइन। कहिलेकाहीँ साथीभाइसँग मागेर सरसापट्टि मागेर घर पठाइएको हुन्छ, अर्को महिना पठाइएन भने किन पठाइनस् भनेर टर्चर दिने लगायतका थुप्रै अन्य समस्याहरू पनि भोगिराख्नु पनि परेको होला। त्यो कारणले पनि थुप्रै साथीहरू सम्पर्क घर परिवारको सम्पर्कमा नआएको हो कि जस्तो पनि लाग्छ। कति साथीहरू त कुलतमा फस्ने, तास जुवा र जुवा के अरे तास जुवामा चाहिँ पैसाहरू महिनाभरिको स्यालेरी चाहिँ 2 दिनमा रक्सी खाएर तास खेलेर सक्ने, त्यसपछि चाहिँ ठन्डारामा पैसा हुँदैन। हरेक महिना त्यसो गर्दै गएपछि त परिवारका सदस्यहरूले पनि टर्चर दिनुहुन्छ, किन पैसा पठाइनस्, के भयो भनेर। अनि तपाईँहरू चाहिँ अर्कै तनावमा परिराख्नुहुन्छ। त्यस्तो कुलतहरूबाट अनि त्यस्तो सङ्गतहरूबाट पनि टाढै रहनु होला भन्दै अब चाहिँ हामी कमेन्टतर्फ लागौँ होला।
हजुर सर, त्यसै गरी अर्को पनि जानकारी गराउन चाहिहालेँ होइन। सोमबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र नेपालका लागि युएका राजदूत बीच यस अहिले भएको विषय 1000 बेसिक स्यालेरी र 400 दिराम हुनपर्छ भनेर नेपाली श्रमिकको विषयमा वार्तालाप भएको भनेर पनि न्युजहरूमा देखिरहेको थियो। र यस विषयमा नेपालका लागि राजदूतले चाहिँ हामीले अब युएमा आएका श्रमिकहरूको लागि गर्नुपर्छ भन्ने विषयहरूमा नि डिस्कसन भएको भनेर पनि न्युजमा आएको छ। यो विषय एकदमै अहिले चलिरहेको छ। सबैजनाले तपाईँहरूलाई पनि के कस्तो लाग्छ आफ्नो जानकारीहरू सेयर गर्न सक्नुहुनेछ। हुन्छ महेश्वर सर, अब हामी अपडेट लिउँ होला। विवेक सरको कमेन्ट रहेको छ पहिलो, दुबईबाट हेर्दै नमस्ते भन्नुभएको छ। Thank you so much sir. Surya काफ्लेजीले नमस्ते भन्नुभएको छ। हजुर नमस्ते। राजजीले नमस्कार सबैलाई, आराम हुनुहुन्छ अनि सबैलाई मिठो सम्झना भन्नुभएको छ। हजुर thank you so much, कति मिठो लेख्नु भएको छ। विनोद श्रेष्ठजीले नमस्कार सर म्याडम, म साउदी अरबबाट विनोद भन्नुभएको छ। Thank you so much Vinodji. साउदीका पनि केही अपडेटहरू छन् भने यसो कमेन्टमा राख्न सक्नुहुनेछ। हिमाल थापाजीले हेलो नमस्ते सर म्याडम, अनि म साउदीदेखि हजुरहरूमा सानो पहल राखेको छु। म काम गर्ने क्रममा मेसिनमा परेर मेरो दायाँ हात गुम्न पुग्यो, उपचार भएर 3 महिना भयो भन्नुभएको या त 3 दिन भयो भन्नुभएको छ, 3 महिना भन्नुभयो होला। अब अहिले रुममा बसेको छु। अब मेरो भनाइ के छ भने राहत अनि सेवा सुविधाको लागि कहाँ पहल गर्नु पर्ला सर, हजुरले जानकारी दिए आभारी हुने थिएँ भन्नुभएको छ। महेश्वर सर।
तपाईँ अब त्यताबाट पाउनुपर्ने इन्सुरेन्स लगायतको क्षतिपूर्तिको लागि पहल गर्नुहोला कम्पनीलाई भनेर। अनि कम्पनीले हेलचेक्राइँ यताउति आलटाल गर्यो भने त तेरो पनि जाने होइन, होइन, इन्सुरेन्स कम्पनीले बेहोर्ने कुरा हो। त्यो कुरा चाहिँ गर्नुहोला कम्पनीसित। साथै दूतावासमा पनि यो सम्बन्धी जानकारी गराउनुहोला। र तपाईँ नेपाल आइसकेपछि वैदेशिक रोजगार बोर्डको सचिवालय भनेर छ बबरमहलमा, त्यहाँसम्म पनि तपाईँ पुग्न अहिले जरुरी छैन। तपाईँ अब काठमाडौँमै बसेर केही 2-4 दिन काठमाडौँ बस्ने योजनामा हुनुहुन्छ अथवा तपाईँको बसाइ काठमाडौँ नै हो भने चाहिँ तपाईँ वैदेशिक रोजगार बोर्ड छ बबरमहलमा, त्यहाँ गएर तपाईँले चाहिँ आफ्नो क्षतिपूर्ति दाबी गर्न सक्नुहुनेछ। यदि तपाईँसँग वैध श्रमको म्याद छ भने, श्रमको म्याद छैन भने श्रम गर्नुहोला होइन। अनि श्रमको म्याद चाहिँ अलरेडी छ भने चाहिँ तपाईँले इन्सुरेन्सको पनि क्लेम गर्न सक्नुहुनेछ भने वैदेशिक रोजगार बोर्डबाट पनि तपाईँले आर्थिक सहायता पाउन सक्नुहुनेछ। यसका लागि दूतावाससँग पनि समन्वय गर्नुहोला। उता पाउने, साउदी अरबमा पाउने क्षतिपूर्तिको लागि दूतावाससँग पनि सम्पर्कमा रहेर दूतावासलाई आफ्नो समस्याहरूको बारेमा बताएर चाहिँ कुराकानी गर्नुहोला। तपाईँको एकचोटि पासपोर्ट नम्बर हामीलाई पनि पठाइदिनु भयो भने हामी पनि तपाईँको श्रमको म्याद भए नभएको चाहिँ बुझ्न सक्छौँ, हामी बुझिदिनेछौँ है। बडो दुःखद लाग्दो घटना सुनाउनु भयो तपाईँले, सायद कार्यस्थलमै भनेर भन्नुभएको छ। कार्यस्थलमै भएपछि त तपाईँले साउदीमा पनि क्षतिपूर्ति चाहिँ पाउनुहुनेछ। गोसीले तपाईँलाई क्षतिपूर्ति दिने होला सायद, त्यो के छ एकचोटि बुझ्नु होला, अनलाइनतिर पनि यसो खोजेर।
हिमालजी, एकदमै दुःख लाग्यो। हामीले काम गर्दाखेरि अब कतिपय अवस्थामा सेफ्टी अपनाउँदा अपनाउँदै पनि यस्ता घटनाहरू हुन्छन् भने कहिलेकाहीँ अन्जानवश हामीले सेफ्टीहरू नअपनाएका कारण पनि यस्तो दुर्घटना हुन पुग्छ। केही महिना अगाडि मलाई एकजना साथीले साउदीको यस्तै केस सुनाउनु भएको थियो, एकदमै नराम्रो लागेको थियो। उहाँ पनि काम गरिसकेर उहाँको रेस्ट टाइममा बाहिर आउनुभयो अनि एकजना साथीले तिर्खा लाग्यो भनेर बोलाउनु भएछ अनि पानी दिनुभएछ। यत्रो ठुलो ठुलो यो हावा फाल्ने मेसिन हुन्छ नि, त्यस्तो राखिएको रहेछ। उहाँले चाहिँ यसो ढल्किनु पर्यो भनेर यसरी ढल्केर हात यसो गर्दाखेरि उहाँको एउटा औँला चाहिँ ठ्याक्क मेसिनमा परेछ र तिनेरी नै त्यो औँला पुरै गएछ कि। अनि इमर्जेन्सी उहाँलाई चाहिँ हस्पिटल लगिएछ। बिचरा उहाँले त सकिन्छ, पोसिबल हुन्छ भने मेरो यो इन्डेक्स फिङ्गर चोरी औँला यो जोडिदिनुहोस् भनेर पनि रिक्वेस्ट गर्नुभएछ। तर यो जोडिसकेपछि झन् पछि अरू डिजिजहरू फैलिने, विशेष त अब क्यान्सर हुने सम्भावना हुन्छ, यस्तो गर्न हुँदैन, बरु यसलाई काटौँ भनेर नि उ भएछ। अनि पछि पनि उहाँको त्यो सुन्दाखेरि मलाई कस्तो नराम्रो लाग्यो कि। अनि मलेसियामा पनि यस्तै 3-4 महिना अगाडि हाम्रो साथीको हात गुमेको समस्या राख्नुभएको थियो। एकदमै दुःख लाग्छ हाम्रा साथीहरूको यस्तो घटनाहरू सुन्दा। अब कतिपय कार्यस्थलहरूमा त अलिकति सेफ्टी राम्रो नभएको कारण पनि यस्तो हुन्छ, तर कतिपय ठाउँहरूमा हुँदाहुँदै पनि कहिलेकाहीँ हामीले अन्जानवश कति कुराहरूमा ध्यान नपुर्याउँदा यस्ता घटनाहरू घट्ने गर्छन्। सकेसम्म हामीले काम गर्ने ठाउँहरूमा चाहिँ यस्ता सेफ्टीका इक्विपमेन्टहरू पनि राखिएका हुन्छन्, त्यसलाई पनि युज गर्नुहोला भन्न चाहन्छु। एकदमै दुःख लाग्छ सुन्दा। त्यसै गरी हाम्रो अर्जुन भट्टजीले नमस्कार भन्नुभएको छ। हजुर नमस्ते, कुवेतबाट हुनुहुन्छ, कुवेतको टावर देखिरहेको छ। म पनि कुवेत बसेको थिएँ, त्यही भएर चिनिहाल्छु त्यो टावर चाहिँ। धनुजीले नमस्कार म्याम सर भन्नुभएको छ, नमस्ते। नारायण खनालजीले hi to everyone, what is the law of bank nowadays to open new bank account? Is it still necessary the national ID or what is new rules? Please anyone has any idea? I have detail, thanks in advance भन्नुभएको छ। उहाँले चाहिँ नेपालको लागि ब्याङ्क अकाउन्ट ओपन गर्न भन्नुभएको छ नेसनल आइडी।
पर्दैन अहिले। पहिला चाहिँ राष्ट्र बैङ्कले म्यान्डेटरी गरेको थियो, नेपालमा चाहिँ म्यान्डेटरी नै छ, खाता खोल्नलाई राष्ट्रिय परिचय पत्र अनिवार्य नै भनेर भनिएको छ। वैदेशिक रोजगारीमा रहेकाहरूको लागि नै भनिएको थियो र यसमा चाहिँ हाम्रै केही साथीहरूले चाहिँ यस्तो यस्तो छ सिचुएसन वैदेशिक रोजगारीमा रहनुभएका साथीहरूको, उहाँहरूले चाहिँ यो समय यो राष्ट्रिय परिचय पत्र बनाउन सक्नुहुन्न, त्यो भएर चाहिँ वैदेशिक रोजगारीमा रहनुभएका श्रमिकहरूको लागि चाहिँ यो अवस्था तत्कालको लागि चाहिँ हटाइयोस् भन्ने सुझाव दिनुभएपछि त्यही अनुसारै राष्ट्र बैङ्कले वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूको लागि चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य छैन भनेर चाहिँ भनिएको थियो। तर नारायण सरले भने जस्तै मेरो भाइ पनि वैदेशिक रोजगारीको सिलसिलामा बाहिर हुनुहुन्छ, उसले पनि खाता खोल्नको लागि भनेर चाहिँ बैङ्कलाई इमेल गर्दाखेरि खाता उसको पहिल्यै थियो, तर उसले चाहिँ त्यो खातालाई रेमिटेन्स खाता बनाउनु पर्यो भनेर गर्दाखेरि चाहिँ बैङ्कले चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य चाहिने लगायतका दुई चारवटा कुराहरू लेखेर पठाएको रहेछ। अनि त्यो पढ्दाखेरि चाहिँ म आफैलाई पनि अचम्म लागेको थियो, किनभने राष्ट्र बैङ्कले सार्वजनिक सूचनै निकालेको थियो, फेरि अहिले फेरि म्यान्डेटरी गरेको भए चाहिँ थाहा छैन, तर केही महिना अगाडि चाहिँ हटाएको थियो। एकचोटि तपाईँ कुन देशमा हुनुहुन्छ त्यो देशमा चाहिँ तपाईँले खोल्न खोजेको बैङ्कका केही प्रतिनिधिहरू पक्कै पनि हुनुहुन्छ होला, ग्लोबल आइएमई लगायत सिद्धार्थ लगायतका ब्याङ्कका प्रतिनिधिहरू। अहिले चाहिँ प्रायः जसो ब्याङ्कहरूले आफ्ना प्रतिनिधिहरू चाहिँ विदेशमा पनि राखेका छन्। ती प्रतिनिधिहरूको चाहिँ नम्बर खोजेर चाहिँ सम्पर्क गर्ने प्रयास गर्नुहोला, नभए ब्याङ्कलाई एकचोटि कस्टमर सर्भिसलाई, कस्टमर केयरलाई चाहिँ इमेल गर्नुभयो भने सायद तिनीहरूले पनि केही जवाफ दिन्छन् होला। चाहिँदैन भन्ने थियो वैदेशिक रोजगारीमा रहेकाहरूलाई, फेरि अहिले होइन चाहिन्छ भन्ने बनाएको भए चाहिँ ठ्याक्कै थाहै भएन सर।
सूर्यबहादुर खवासजीले नमस्कार, म अबुधाबीबाट भन्नुभएको छ। हजुर नमस्ते। सरोज पराजुली सरले हेलो सर म्याम मलेसियाबाट भन्नुभएको छ। Thank you so much. सन्चै हुनुहुन्छ सर?
निमा सियाङ्गोजीले हेलो सर म्याम भन्नुभएको छ। हजुर नमस्ते, कहाँबाट हुनुहुन्छ होला? टङ्क सुवेदी सरले नमस्कार सर एन्ड म्याम, वैदेशिक रोजगारमा रहेको मैले यहाँबाट नेपाल फिनिस गएपछि पनि एसएसएफमा नियमितता दिन सक्छु कि सक्दिनँ भन्नुभएको छ।
सकिन्छ सर, यो योगदानमा आधारित हो। तपाईँले विदेशमा बसेर मात्र होइन, नेपाल आएपछि पनि म चाहिँ नियमित रूपमा पैसा तिर्छु भन्यो भने पाइन्छ।
दामोदर आचार्यजीले दर्शन नमस्ते, म दुबईबाट भन्नुभएको छ। नमस्ते। माधव शर्मा सरले नमस्कार सबैमा, म कतारबाट है भन्नुभएको छ। नमस्कार सर, के छ कतारतिरको नयाँ नौलो हालखबर, केही अपडेटहरू छन् भने सेयर गर्नुहोला।
यति भन्दै आधी घन्टाको समय पनि हामीले व्यतीत गरिसकेका रहेछौँ। हामीलाई हेर्ने, हामीलाई कमेन्ट गर्ने थुप्रै साथीहरूलाई धेरै धेरै धन्यवाद। आफ्नो प्रतिक्रियाहरू राख्नुभयो, त्यसको लागि तपाईँहरू सम्पूर्णप्रति हामीहरू आभारी छौँ। धेरैजना साथीहरू त ड्युटीतिरै हुनुहुन्छ होला, कोही ड्युटीबाट आएर पनि हामीलाई हेर्ने साथीहरू हुनुहुन्छ, कोही ड्युटीबाट हेरिराख्नु भएको होला, कोही खाना बनाउँदै हुनुहुन्थ्यो होला, कोही चाहिँ घरमा फोन आफ्ना प्रिय प्रिय मान्छेहरूसँग चाहिँ फोनमा कुराकानी गर्दै हुनुहुन्छ होला। जे जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरूले आफ्नो चाहिँ ख्याल गर्नुहोला। यो गर्मीको मौसम छ, पानीहरू प्रशस्त मात्रामा पिउनुहोला। कार्यस्थलमा आफ्नो सुरक्षाका मापदण्डहरू पुर्याएर काम गर्नुहोला भन्दै श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको आजको यो श्रृङ्खलाबाट हामीहरू बिदा हुन चाहन्छौँ। आफ्नो ख्याल गर्नुहोला। हस्त, नमस्ते।
हस्त नमस्ते, शुभरात्रि, फेरि भेटौँला।